भन्दै कारागारमा रहेका रवि विरुद्धको मुद्दा लड्न चन्दा उठाएको रास्वपालाई लाग्यो आरोप। रास्वपालाई तेर्सिए गम्भीर पारदर्शिताका प्रश्नहरू। दर्शकवृन्द, असार 7 गते भैरवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भएको थियो। उक्त अपिल मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे प्रष्टीकरण मात्रै दिएनन्। सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत आदेश गरे। सभापतिको सो आदेश आएपछि रास्वपाका कार्यकर्ताहरूले टाउकोमा कफन बाँधेर हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाएर अभियान सुरु गरे। हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कलनका लागि क्युआर कोड नै राखिदिए। तर उक्त क्युआर कोडमा हालिएको रकम कहाँ जान्छ, कसले पाउँछ, साथै रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानका निम्ति चन्दा उठाउनुको कारणबारे प्रश्न उठिरहेको छ। सङ्कलित रकम कहाँ कसरी राखेर खर्च गर्ने भन्ने पनि स्पष्ट छैन। यस विषयमा रास्वपाले भने अभियान सञ्चालन गर्नका लागि छुट्टै खाता खोलेर स्वतःस्फूर्त आर्थिक सहयोग उठाउन क्युआर कोड उपलब्ध गराइएको बताइएको छ। यसका लागि रास्वपामा छुट्टै कार्यविधिको मस्यौदा छलफलमा रहेको पनि जनाइएको छ। साथै पार्टी सभापति रविको मुद्दाका लागि सबै खर्च गर्ने गरी छुट्टै कोष बनाएर सञ्चालन गरिने रास्वपाको भनाइ छ। रास्वपाले अहिले विभिन्न माध्यमबाट विभिन्न शीर्षकमा रविको मुद्दा विरुद्ध आधुनिक चन्दा सङ्कलनको कदम चालेको छ। यसको रविप्रति र सरकार विरुद्ध रुष्ट जनताको मन सजिलै पग्लिने हुँदा मोटो रकम जम्मा हुने आलोचकहरू बताउँछन्। तर रास्वपाले भने सभापतिको मुद्दामा खर्च हुने केही रकम पार्टीको मूल खाताबाट गइरहने भएकोले पनि छुट्टै फन्ड आवश्यक भएको, पार्टीको आर्थिक अवस्था कमजोर नहोस् भन्ने उद्देश्यले छुट्टै कोष खडा गर्न लागेको जिकिर गरेको छ। रास्वपाले पार्टीको मूल खाताबाट र शुभ इच्छुकहरूबाट आर्थिक सहयोग उठाएर रवि विरुद्धको मुद्दा लड्नका लागि लिगल डिफेन्स फन्ड बनाएको छ। यो कोषबाट पार्टी र नेताहरूलाई आवश्यक परेको बेला कानुनी सहयोग गरिने रास्वपाको दाबी छ। रास्वपाले कोषाध्यक्ष मिना अधिकारी र सहकोषाध्यक्ष बोहराको हस्ताक्षर चल्ने गरी पार्टीको उपखाताको रूपमा ग्लोबल आइएमए ब्याङ्कमा खाता खोलेको छ। अब आउने आर्थिक सहयोग र सो खातामा जम्मा हुने रास्वपाले बताएको छ। सभापति नै सहकारी ठगी प्रकरणमा मुछिएर थुनामा परेपछि रास्वपा कानुनी लडाईँको झमेलामा फसेको रास्वपाले यसरी शुभचिन्तकबाट पैसा सङ्कलन गरेर कानुनी लडाईँ लड्न रास्वपालाई चुनौतीपूर्ण रहेको बताउँदै गर्दा रास्वपा पुराना सत्ताका लुटेरा विरुद्ध कम्मर कसेर लागेको देखिन्छ। रास्वपाले सार्वजनिक चन्दा सङ्कलन गर्नु आफैमा दुर्लभ, साहसी तथा आधुनिक राजनीतिक कदम भएको विश्लेषकहरू बताउँछन्। तर यही कदमले पार्टीको पारदर्शिता र नैतिक जिम्मेवारीमा प्रश्न उठाउन सक्ने भएकोले सचेत रहन समेत सुझाएका छन्। सङ्कलित रकम कहाँ र कसरी खर्च हुन्छ भन्ने स्पष्ट ढाँचा बनाई भविष्यमा दुरुपयोग अनियमितता हुन नदिनु पर्ने विज्ञहरूको रास्वपालाई सुझाव छ।